हामी चाहिँ अहिले लेटाङ हिँडेको है। लेटाङ चाहिँ अब हामी पछिदेखि जाँते भएर चाहिँ अब लेटाङ जाँदैछौँ है। साथीहरू चाहिँ पछाडि छ। अब पहिला अगाडि चाहिँ अब बाइकतिर जान्थ्यौँ, तर अनि यो साथीको चाहिँ गाडी रहेछ नि त, अनि मेरो गाडीमा जाउँ हिँड भनेर चाहिँ अनि लाँदैछ। उसको गाडी छ क्या, सेतो कलरको छ। सबैजना एसी त यस्तो चिसो, म त मुटै छेडो जस्तो लागिरहेछ यहाँ, चिसो न चिसो। अब हामी चाहिँ आजको डेस्टिनेसन भनेको चाहिँ हाम्रो कहाँ हुन्छ भनेको चाहिँ लेटाङ है।
गुबारी।
गुबारी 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 एकदम राम्रो रहेछ क्या अहिले यो। हाम्रो दिपक साथीको चाहिँ विशेष योजनामा चाहिँ हामी उहाँकै सालो, खुदको सालो को चाहिँ अब गुवाबारीमा चाहिँ रेस्टुरेन्ट या होटल या रेस्टुरेन्ट के छ है, त्यहीँ जाँदैछौँ हामी चाहिँ।
रेस्टुरेन्ट छ, रेस्टुरेन्ट।
हो, उहाँलाई चाहिँ थाहा रहेछ है, उहाँ घुमिराख्ने हो नि त। अनि अब हामी चाहिँ अब यस्तै बेला बखतमा साथीहरूले जाउँ भनेको बेलामा मात्रै जान्छौँ होइन, अरू भनेको त त्यस्तै हो।
धेर त यो रमिता मात्रै जान्छ, त्यो थाहा नभएको होला गुवाबारीको।
जाँते पनि आइसकेको छौँ है। अब यो बाटो चाहिँ लेटाङ जाँदाखेरि चाहिँ एकदम छिटो हुने रहेछ क्या, जाँते अनि जाँतेदेखि लेटाङ क्या, धेरै छिटो क्या यो बाटो। जाँते आइसकेपछि अलिकति थोरै मास्तिरबाट चाहिँ हामी लेफ्ट टर्न चाहिँ गर्नुपर्ने हुन्छ है। अनि लेफ्ट टर्न गरिसकेपछि त अब बाटो पनि दामी पिच है। अनि थोरै केही मिनटमा चाहिँ हामी लेटाङ पुग्छौँ। अब हामी एउटा पुल भेटिने रहेछ है, पुल कट्ने बित्तिकै हामी लेटाङ पुग्छौँ। अहिले चाहिँ हामी जाँतेदेखि आउँदै थियौँ। साँच्चीकै एकदम दामी रहेछ रोड। अनि यो बाटोले एकदम छिटो पनि पुऱ्याउने क्या जाँते टु लेटाङ है। अब हाम्रो पछिदेखि तलबाट अब कानेपोखरी हुँदै गएको भए अलिकति टाइम लाग्थ्यो होला, तर यो बाटो एकदम छिटो लाग्यो क्या मलाई, दामी रहेछ। लेटाङ पनि प्रवेश गरिसकेको छौँ नि त है। साँच्चीकै ओभर छिटो लाग्यो क्या मलाई यार, म त कहाँ आइपुगेको जस्तो लागिरहेको क्या। छ्या।
हाम्रो
ओ यो कुन बजार हो यो?
यो लेटाङको यो पुरानो बजार।
लेटाङको पुरानो बजार। लेटाङ आइसक्यो हामी।
आइसक्यौँ हामी।
कति छिटो है?
छिटो छ नि त यो बाटो।
आमामा, लेटाङको आइसकेको छौँ यार, लेटाङको पुरानो बजार। लेटाङ आइसकेपछि है थोरै मासतिर जानुपर्ने हुन्छ नि त गुवाबारी भन्ने ठाउँ। हामी चाहिँ अब त्यतातिर लाग्दैछौँ। अलिकति मासतिर जानुपर्ने हुन्छ, यही बाटो हो। अलिकति थोरै अफरोड जस्तो देखिने, बनाएर पनि आएको होला है, जेसिबीहरू देखिरहेको छ। अनि अलिकति यो पानी झरीमा पहिरो गएको जस्तो बिग्रेको जस्तो रहेछ। यसले चाहिँ अलिकति डेन्जर हुनसक्छ नि त। बाइक, गाडीहरू, कारहरू, सवारी साधनहरू चाहिँ युज गरेर जो चाहिँ आउनुहुन्छ त्यसको लागि चाहिँ अलिकति डेन्जर हुने रहेछ क्या यो चाहिँ। बर्खायाममा चाहिँ यस्तो हुन्छ, पहिरोहरू जान सक्ने चाहिँ ठाउँ रहेछ यो। मैले अगाडि चाहिँ विचारै गरेको थिइनँ क्या, अहिले चाहिँ देखेँ। अनि जस बनाउँदै बनाउँदै होला। हामी गुवाबारी पनि आइसकेको छौँ नि त। अनि यही एरिया हो। सिधै चाहिँ कहाँ जाने हो मलाई थाहा भएन। हामी चाहिँ यता फेरि देब्रे लेफ्ट टर्न गरेर जाँदैछौँ है। अघि चाहिँ पिच रोड छोडेर अब फेरि ग्राभेल अफरोड हिँडेको, फेरि रोड आइपुग्यो। अरे रोड आइपुगेछ भनेर ढुक्क भएको त, र फेरि यहाँदेखि सकिन्छ। आम्मामा, घर अगाडि दामी पिच बनाउनु भएको रहेछ क्या उहाँले चाहिँ, यो कसले बनाउनु भएको, जस घर अगाडि मात्रै छ क्या यो पिच चाहिँ। थोरै कति 50 फुट होला सायद, त्यति चाहिँ पिच रहेछ। त्यहाँदेखि चाहिँ अफरोड हो क्या। म चाहिँ कहाँ जाने कहाँ जाने होला आज भनेर पुरा एक्साइटेड भइरहेको थिएँ क्या। आज चाहिँ साथीहरूले कहाँ लाने रहेछ, अनि दिपक साथीको सालोको चाहिँ रेस्टुरेन्ट चाहिँ कहाँ रहेछ भनेर पुरा सोचिरहेको थिएँ। फाइनली हामी आइ पनि सकेको छौँ नि त। अनि यहाँ क्यारम बोर्ड पो हान्नु थाल्यो क्या, अनि के के लिएको भनेर गफसफ गर्न थालेछ है। जस आइपुग्यो डेस्टिनेसनमा। गुवाबारी आइसकेपछि चाहिँ अब हामीले चटपटे खानै पर्ने हुन्छ है।
स्टार्टिङ चाहिँ अब हामी चटपटेबाट गर्दैछौँ है।
यो यस्तो नि।
लेटाङको गुवाबारीमा छौँ है। गुवाबारीदेखि अब त्यो देखिएको भ्यू है एकदम दामी। अनि यहाँदेखि चाहिँ टक्क हेर्नु नि दमकको भ्यू टावर है, चट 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 आयो। यता उर्लाबारी, यो चाहिँ उर्लाबारी हो, देखिराख्नु पर्छ सेतो सेतो सेतो। यहाँदेखि पथरी चाहिँ नदेखिने रहेछ, यो जङ्गलले गर्दा चाहिँ छेकिएको जस्तो छ है पथरी चाहिँ। टक्क यो चाहिँ गुवाबारीदेखि देखेको सिन हो। भ्यू टावर पनि यहाँ छ है, टावरहरू पनि यहीँ छ। अलिकति घाम पनि पुरा चर्किरहेछ है, तर के गर्नु, म चाहिँ अब यसो भ्यू फोटो भिडियोको लागि चाहिँ अब माथि छतमा अब आएर चाहिँ अब भ्यूहरू फोटो भिडियोहरू लिन थालेँ नि त। अनि यसो अब केटाहरू चाहिँ मुनि क्यारम बोर्ड खेल्दै गरेको है, के डिस्टर्ब गर्नु भनेर म आफै आएर चाहिँ अब टिकटकहरू यसो भिडियोहरू लिन थालेँ कि यसो बोतलमा फोन अडाइवरी होइन। अनि त्यसपछि चाहिँ राज पनि आयो, राज पनि रिल्याक्स गर्दैछ। अनि अरू केटाहरू पनि आएर चाहिँ यसो गफसफ गर्दैछ। गफसफ त हुँदैछ है, गफसफको साथमा साथीहरूले यहाँ लिँदै पनि छ। म चाहिँ के गरेको ला हर्क भएको जस्तै जनाउँदैछु त म, घाम चाहिँ लागिरहेछ। साथीहरूसँग होइन लेटाङको गुवाबारी आएको छौँ है, हाम्रो घर भनौँ न रेस्टुरेन्ट। पहिला पनि आएको थिएँ अनि आज पनि आउने मौका चाहिँ मिल्यो साथीहरूसँग। यहाँ साथीहरू चाहिँ यहाँ गफसफ गर्दैछ अनि फोटोसोटोहरू पनि खिच्यो है। यहाँदेखि अघि मैले देखाएँ भ्यूहरू दमकको उर्लाबारीको दामी देखिने रहेछ है। मौसम पनि ठिकै छ, चिसो चिसो मौसम, रमाइलो क्या ठाउँ चाहिँ यहाँ है। लेटाङको भ्यू टावर पनि यहीँ छ है। यो हो, यहाँ पनि यही होटलको भ्यू टावर पनि छ, तर यहाँ चाहिँ जानु डेन्जर रहेछ। यो कस्तो स्ट्रेटमा चढेर यहाँ माथि चढ्नु है, यो स्ट्रेट सिँढीमा कसरी चढेर चाहिँ यहाँ माथि चढ्छ नि, त्यो चाहिँ डेन्जर लाग्यो मलाई। अनि अर्को यहाँ लेटाङको यो भ्यू टावर चाहिँ यहीँ छ, अलिक परबाट जानुपर्ने। यो चाहिँ हामी अब यो हाम्रो होटल रेस्टुरेन्ट चाहिँ हो। भ्यूहरू चाहिँ राम्रो देखिने क्या। पहाडको माथि माथि घुम्दै उडेर भन्ने गीत पो गाउनु मन पऱ्यो क्या। जस कोही कोही बेला आउँदा यस्तो नजराहरू टक्क देख्दाखेरि रमाइलो त रमाइलो लाग्ने है, तर अफसोस एकछिनको लागि मात्रै हामीलाई राम्रो लाग्छ क्या यस्तो। यो चाहिँ के हो बिचरा, यो के अरे उतार्नु पऱ्यो कि उठ्नु नसकेको क्या। मैले हेल्प पनि गरिनँ क्या, अरू केटाहरूले पनि हेल्प गरेन। यसलाई चाहिँ हेल्पको चाहिँ जरुरत छ भनेर यसले जनाइरहेको छ क्या बिचरा, तर के गर्नु, हामीलाई त्यतातिर ध्यानै गएन क्या। यो चाहिँ अब दमक उर्लाबारी अघि मैले देखाएको थिएँ नि, यो चाहिँ रातिको भ्यू हो क्या, त्यहाँदेखि देखेको हेर्नु त। चाहिँ हामी खाना खान लागिरहेछौँ है। एकदम यो गुवाबारीको एकदम लोकल लोकल कुखुराको, अर्ग्यानिक कुखुराको चाहिँ सुपसँग चाहिँ अब खाना खान गइरहेछौँ है। अब यो खाना खाने अनि त्यसपछि चाहिँ हामी घरतिर लाग्छौँ है। तपाईँहरू पनि यस्तै खाना चाहनुहुन्छ भने चाहिँ यहाँ गुवाबारी चाहिँ आउनै पर्ने हुन्छ है।
गुवाबारीको होटलको नाम
गुवाबारीको होटलको नाम चाहिँ हाम्रो घर हो, हाम्रो घर, हाम्रो घरमा आउनु ल, नबिर्सिकन हाम्रो घरमा आउनु है।
घर हौ। पत्रीमा विनोदको घर खोज्दै।
पथरी हाम्रो घर ल।
यो जीवन जति गाह्रो भए नि सजिलै गरी जिउनु नै पर्ने। लै बरी लै लै जाम हिँड मेरा साथी भाइ हो, आखिरमा मिठा याद पो।